नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। लुम्बिनी सहित देश विदेशमा विविध कार्यक्रम गरी बुद्ध पूर्णिमा मनाइँदै राष्ट्रपति पौडेलद्वारा बौद्धनाथमा पूजा आराधना। बुद्धका सन्देश विश्व शान्तिका लागि अति उपयोगी रहेको ओलीको भनाई। आफूहरूले आग्रह गरेपछि भारत र पाकिस्तान बीचको लडाईँ रोकिएको दाबी।
लडाईँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गर्यौं।
निजी क्षेत्रको समस्या समाधान सरकारको प्राथमिकतामा रहेको अर्थमन्त्रीको भनाई। अर्थतन्त्र सुधारका लागि ठोस कदम चाल्ने प्रतिबद्धता।
जगतका समस्याहरूको समाधानका निम्ति सिरियस।
सप्तरीको छिन्नमस्तामा 9 वर्षअघि निर्माण थालिएको पुल अलपत्र, ठेकेदारले काम अधुरै छाड्दा सर्वसाधारणलाई शास्ति।
अब के कसो हो, ठेकेदार कहाँ छन्, नेपाल सरकार कहाँ छन्?
सुर्खेतको भेरी गंगामा रहेको गिद्धे डाँडा ओझेलमा प्रचार प्रसार हुन नसक्दा अपेक्षित रूपमा पर्यटक पुग्न सकेनन्। अमेरिका र चीन 90 दिनका लागि कर नीतिमा भारी कटौती गर्न सहमत, कर शुल्क 115% घटाइने। र एभरेस्ट म्याराथनका लागि लुम्बिनीबाट लुम्बिनी पिस टर्च सगरमाथातर्फ पठाइयो। लुम्बिनीलाई सर्वोच्च शिखरसँग जोड्ने प्रयास। खबरको सिलसिला प्रारम्भ गरौँ बुद्ध पूर्णिमा मनाइँदै सम्बन्धी प्रसङ्गबाट। 2569औं बुद्ध पूर्णिमा आज नेपालसहित विश्वभर मनाइँदैछ। बुद्ध पूर्णिमा तथा लुम्बिनी दिवसको अवसरमा लुम्बिनीमा शोभायात्रा निकालिएको छ। लुम्बिनी स्थित 5 नम्बर गेटबाट सुरु भएको शोभायात्रा मायादेवी मन्दिर, शान्तिद्वीप, केन्द्रीय नहर हुँदै अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन केन्द्रमा पुगेर समापन भएको थियो। शोभायात्रामा विभिन्न चिनिया झाँकी, थारू संस्कृति, मधेसी संस्कृति झल्कने वेशभूषासहित विभिन्न समुदायको झाँकीसहित प्रस्तुत गरिएको थियो। बुद्ध जयन्तीको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीलाई झकी झकाउ बनाइएको छ। 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाइने बुद्ध जयन्तीको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीलाई दुलै झैँ सिँगारिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 2569औं बुद्ध पूर्णिमाका अवसरमा बौद्ध स्तूपा स्थित गुरु लाहाखाङ गुम्बामा भगवान गौतम बुद्धको पूजा आराधना गरेका छन्। सो क्रममा राष्ट्रपति पौडेलले बौद्ध महाचैत्यको परिक्रमा गर्नुका साथै अमूल्य अस्तुधातु दर्शन समेत गरेका छन्। बुद्ध पूर्णिमाका अवसरमा पूजा आराधनासहित अस्तु धातु दर्शनको लागि राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेल सहित बौद्ध पुगेका हुन्। बुद्ध पूर्णिमाका अवसरमा आज बिहानैदेखि बौद्ध क्षेत्रमा अस्तु धातु दर्शन गर्ने भक्तजनको भिड लागेको छ। बुद्ध पूर्णिमाका अवसरमा आज बौद्ध स्तूपामा बुद्धको अमूल्य अस्तु धातु सहित काश्यप बुद्ध र स्वयम्भू महाचैत्यको दुर्लभ अस्तु दर्शन गराइएको छ। श्री बौद्धनाथ तथा मेलम्ची घ्याङ गुठीले बुद्धको अमूल्य अस्तु धातु सहित काश्यप बुद्ध र स्वयम्भू महाचैत्यको दुर्लभ अस्तु दर्शन गराउने व्यवस्था मिलाएको हो। प्रधानमन्त्री केपी ओलीले आफूहरूले संयम हुन आग्रह गर्दै हात हालहालको स्थिति लडाईँमा परिणत नहोस् भनेर कामना गरेपछि भारत र पाकिस्तान बीचको लडाईँ रोकिएको बताएका छन्। आज 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 का अवसरमा लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही दिन अघि मात्रै छिमेकी मुलुक भारत र पाकिस्तानबीच युद्धको स्थिति सृजना भए पनि त्यो अघि बढ्न नपाएको बताएका हुन्। भारत र पाकिस्तानले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गरेको बताउँदै प्रधानमन्त्री ओलीले संयमताका लागि दुवै मुलुकलाई धन्यवाद दिए। उनले फेरि पनि दुवै देशबीच केही आरोप प्रत्यारोपको स्थिति जारी रहेको जिकिर गरे।
यो हात हलालको स्थिति लडाईँमा परिणत हुन नपरोस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ। नभन्दै उहाँहरूले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ।
प्रधानमन्त्री ओलीले बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि र जहाँ पनि रहेको बताए। व्यक्तिको आफ्नो मनस्थिति, पारिवारिक र सबै कुराको लागि शान्तिको महत्त्व रहेको धारणा उनको भनाइ छ। प्रधानमन्त्री ओलीले बुद्धले उपदेश मार्फत दिएको शिक्षा विश्वका लागि धेरै महत्त्वपूर्ण रहेको जिकिर समेत गरे। प्रधानमन्त्री ओलीले लुम्बिनी विकास गुरु योजना छिटो पूरा गर्ने मुख्य उद्देश्य राखेको बताए। लुम्बिनी क्षेत्रको विकास, यो ठाउँको विकास, बुद्धका शिक्षा र उपदेशको खोज अनुसन्धानको लागि लुम्बिनी बौद्ध विश्वविद्यालय सुरुवात गरेकाले त्यसैमा केन्द्रित हुन उनको आग्रह छ। आज 2569औं बुद्ध पूर्णिमा बुद्ध जन्मस्थल लुम्बिनीसँगै देशभरका बौद्ध स्तूपा, विहार र गुम्बामा पूजाआजासहित विविध कार्यक्रम गरी बुद्ध पूर्णिमा मनाइँदैछ। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ क्षेत्रमा पनि आज बिहानैदेखि बौद्ध मार्गी तथा सर्वसाधारणको घुइँचो लागेको छ। बुद्ध पूर्णिमाका अवसरमा आज स्वयम्भू महाचैत्य स्थित बुद्ध मन्दिरमा विशेष पूजा अर्चना हुनेछ। स्वयम्भू महाचैत्य परिसरभित्रै रहेको आनन्दकुटी विहारमा बुद्धको अस्तुधातु पूजाआजा र दर्शनको लागि राखिएको छ। बुद्धको अस्तुधातु बुद्ध पूर्णिमाका दिन मात्रै सर्वसाधारणको दर्शनको लागि राखिँदै आएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध पूर्णिमा पर्व आज भगवान विष्णुको नवौं अवतारका रूपमा जन्म लिएका सिद्धार्थ गौतमको पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध पूर्णिमा मनाउने गर्दछन्। ईसापूर्व 563 अर्थात् आजभन्दा 2569 वर्षअघि रूपन्देही जिल्लास्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोदन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। किराँत समुदायले सोमबार उभौली पर्व धुमधामले मनाएका छन्। किराँत धर्मावलम्बी राई, लिम्बू लगायत जात जातिहरूले उभौली अर्थात् चण्डी पूर्णिमा प्रकृतिको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन्। किराँत समुदायमा प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा बाली राम्रो होस् भनेर प्रकृतिको पूजा गर्ने परम्परा रहिआएको छ। मार्ग शीर्ष शुक्ल पूर्णिमाका दिन बाली भित्राएर जाडो छल्न बेसी झरेका मानिस आजदेखि उँभो लाग्दछन्। वैशाख पूर्णिमापछि गर्मी बढ्दै जाने र बेसीमा रहेका यो समुदायका मानिस लेकतिर उँभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जङ्गली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास छ। पर्वका अवसरमा चण्डी नाच समेत नाचिन्छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रमा देखिएका समस्या समाधान गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको बताएका छन्। आर्थिक वर्ष 2082-83 को बजेटका सम्बन्धमा सोमबार नेपाल चेम्बर अफ कमर्ससँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले आगामी बजेट मार्फत निजी क्षेत्रसँग सहकार्य गर्दै अर्थतन्त्रको सुधारको लागि ठोस कदम चाल्ने प्रतिबद्धता पनि जनाए। उनले अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई स्पष्ट रूपमा बुझ्ने दावी गर्दै विगतका ढिला सुस्ती र अवरोध अन्त्य गर्नेतर्फ सरकार प्रतिबद्ध रहेको बताए।
सुधार सुझाव आयोगले प्रतिवेदन पनि दिएको छ र त्यो प्रतिवेदनलाई सरकारले ओन गरेको छ।
कि हामी क्रमशः सुझावहरूलाई कार्यान्वयन गर्दै जान्छौँ भन्ने सरकारको प्रतिबद्धता पनि रहेको छ। यो सबै स्थितिले के कुरा जनाउँछ भनेदेखि हामी अर्थजगतका समस्याहरूको समाधानका निम्ति सिरियस छौँ, सिन्सियर छौँ, सरकार सिन्सियर छ भन्ने कुरा नै यसले जनाउँछ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु।
उप प्रधानमन्त्री पौडेलले निजी क्षेत्रलाई माथि उकास्नको लागि अध्यादेश मार्फत ल्याइएका कानून कार्यान्वयनको लागि आवश्यक नियमावली र निर्देशिका निर्माणको काम अगाडि बढिरहेको पनि जानकारी दिए। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकास, रोजगारी सृजना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर सरकारले बजेट निर्माण गर्नुपर्ने बताए।
आर्थिक समृद्धिका महत्त्वपूर्ण आधार कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकास, रोजगारी सृजना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर आगामी बजेट निर्माण हुनुपर्दछ भन्ने नेपाल चेम्बर अफ कमर्सको धारणा रहेको छ।
अध्यक्ष अग्रवालले बजेटबारे अर्थमन्त्री पौडेललाई 101 बुँदे सुझाव पत्र बुझाउँदै समयमै पुँजीगत खर्च गर्न समयबद्ध तालिका सहितको कार्ययोजना बनाउनु पर्ने र प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने आफूहरूको माग रहेको बताए। सरकारले लिएको आर्थिक वर्षको लक्ष्य पूरा गर्न नीतिगत स्थायित्वका साथै वास्तविक कर तथा राजस्वको स्रोत परिचालनबाट एवं प्रतिबद्धता प्राप्त वैदेशिक सहायताको आधारमा यथार्थपरक बजेट ल्याउनुपर्ने चेम्बर अफ कमर्सले माग राखेको छ। आगामी आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार मन्त्रालयले 1 खर्ब 44 अर्बको सिलिङ पाएको छ। योजना आयोगले मन्त्रालयलाई पोहोरको भन्दा 25 अर्ब र चालु वर्षको भन्दा 6 अर्बले बजेट घटाएर सीमा निर्धारण गरेको हो। असोजको बाढीपछि करिब 20 अर्बको क्षति गरेर ठेक्का लगाउनु पर्ने अवस्थामा बजेट नै घटेर आएपछि थप स्रोत नभएर मन्त्रालयको चालु सिलिङबाटै गर्नुपर्ने अवस्थामा पुगेको हो। स्रोत घटेर आएकाले मन्त्रालय पुराना आयोजनाको बजेट कटौती गरेर पुनर्निर्माणको काम गर्ने गरी तयारीमा जुटेको छ।
केही बागमतीमा र तिनाउमा कमलामा चाहिँ अलिक ठुला सिग्नेचर टाइपका पुलहरूको कार्यक्रम छ। त्यो चाहिँ अब बागमती र कमलाको चाहिँ ठेक्का निस्किएको छ, तिनाउको अब ठेक्का निक्लिने चरणमा छ त्यो सिग्नेचर ब्रिजहरूको। नयाँ कुरामा चाहिँ अरू चाहिँ हाम्रो अनगोइङ जस्तो यो नागढुङ्गा र सिद्ध बाबाको टनेल भयो, अरू पूर्व पश्चिम सडक र काठमाडौँ पोखरा सडकको विस्तार भनौँ न एज it is विगतदेखिकै कार्यक्रमहरू।
मन्त्रालयले बजेट प्रभावकारी बनाउन आवश्यकता अनुसार स्रोत छुट्याउन सक्नुपर्ने मन्त्रालयको निष्कर्ष छ। खर्च हुने प्रोजेक्टमा धेरै बजेट राख्न सकिने र खर्च नहुनेमा कम बजेट राख्न पाउने गरी बजेट बनाउनु पर्नेमा पनि उसको जोड रहेको छ। सरकारले नियमन गर्न भन्दै पटक पटक सामाजिक सञ्जालहरूलाई सूचीकरण हुन पटक पटक पत्राचार गरे पनि उनीहरूले अटेर गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार अहिलेसम्म 4वटा मात्रै सामाजिक सञ्जाल सूचीकृत भएका छन्। नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनकर्ताले निर्देशिकाले तोकेको विधि प्रक्रिया अनुरूप आफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाका साथ ताकेता गरे पनि उपलब्धि शून्य बराबर छ। सामाजिक सञ्जाल माथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै निर्णय नगरिएको सञ्चार मन्त्रालयले जनाएको छ।
नेपालमा अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि मेटाकै प्रयोग गर्नुहुन्छ, उहाँको सङ्ख्या धेरै छ। त्यस कारणले गर्दा उहाँहरू यदि दर्ताको प्रक्रियामा आइदियो भने जुन छ नि हामीलाई सजिलो हुन्छ भनेर मेटालाई हामीले दुईचोटि इमेल मार्फत हामीले चिठी लेखेका थियौँ र एकचोटि जुन छ नि उहाँहरूसँग हाम्रो त्यसको रिस्पोन्स स्वरूप सिङ्गापुरको टोलीसँग इन्फर्मल रूपमा, इन्फर्मल त के भनौँ, हामीले जुन चाहिँ भर्चुअलको माध्यमबाट हामीले वार्ता पनि गरेका थियौँ र त्यो सम्बन्धमा उहाँहरूले हामी आफूभन्दा माथिल्लो निकायमा यो सम्बन्धमा हामी जानकारी गराउँछौँ भनेर मात्रै भन्नुभयो। त्यस पछाडि फर्मल प्रक्रियामा केही जवाब आएको छैन।
सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक तथा प्रयोगकर्ता दुवैको हितलाई मध्यनजर राख्दै कसैलाई असुविधा नहोस् भन्नेमा सजग रही मन्त्रालय आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म निर्देशिका बमोजिम दर्ता सूचीकरण गर्न हुन सञ्चालनकर्तालाई बारम्बार ताकेता गरिएको सञ्चार मन्त्रालयको भनाइ छ। हालसम्म सूचीकृत हुनेमा भाइबर, विटक, टिकटक, निम्बज नेपालको कानुन अनुसार सूचीकृत भएको छ भने मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेड्स सूचीकरण भएको छैन। त्यस्तै X, Snapchat, WeChat, YouTube, Telegram, Truth, Gettr, Reddit, Line जस्ता सामाजिक सञ्जाल पनि लोकप्रिय छन्। यी पनि नेपालको कानुन अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन अटेर गरिरहेका छन्। मङ्सिर 15 गते 3 महिनाभित्र सूचीकरण हुन नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनाको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न सरकारले भने पनि उनीहरूले पालना नगरेका हुन्। प्रतिकूल मौसमका कारण आज सगरमाथा, कञ्चनजङ्घा लगायत हिमालको आरोहण प्रभावित भएको छ। पर्यटन विभागका अनुसार सगरमाथामा तीव्र गतिको हावाका कारण आरोहण प्रभावित भएको हो। सगरमाथामा तीव्र गतिको हावा भएका कारणले गर्दा आज आरोहण हुन नसकेको हो। आरोहणको तयारीमा रहेका धेरै आरोही अहिले सुरक्षित स्थलतर्फ फर्किएका छन्। अक्सिजन पर्याप्त भएका आरोही भने दोस्रो र तेस्रो शिविरमा अनुकूल मौसमको प्रतीक्षामा छन्। मौसमका कारण मे 15 तारिकमा आरोहण गर्ने योजना रद्द भएको छ। सम्भवतः मे 14 तारिकको आरोहण योजना पनि रद्द हुनेछ। उक्त मितिमा सगरमाथाको चुचुरोमा पुग्ने योजना बनाइएका आरोही आधार शिविर झरिरहेको विभागले जनाएको छ। मौसम खराबीका कारण अबको 3-4 दिन सगरमाथा आरोहण नहुने जनाइएको छ। मौसमले साथ दिए मे 18 तारिकदेखि सगरमाथा आरोहण हुने विभागले उल्लेख गरेको छ। सगरमाथा आरोहण व्यवस्थापनको जिम्मेवारी पाएको एडके एक्सपिडिसन कम्पनीका अनुसार मे 11 देखि 14 तारिकसम्म सर्वाधिक सङ्ख्यामा आरोही चुचुरोमा पुग्ने सम्भावना थियो, तर 5 दिन अगाडि नै सगरमाथा क्षेत्रको मौसम बिग्रिएर आरोहण अवरुद्ध भएको हो। हालसम्म सगरमाथाको चुचुरोसम्म डोरी टाङ्ने सहित 4 समूहका आरोहीले मात्रै सगरमाथा चढेका छन्। वसन्त ऋतुको सगरमाथा आरोहण यही वैशाख 26 गतेदेखि सुरु भएको हो। यो याममा सर्वोच्च शिखर सगरमाथासहित 26 हिमाल आरोहणका लागि 119 आरोही समूहका 240 महिला र 887 पुरुष गरी कुल 1127 जनाले आरोहण अनुमति लिएका छन्। सबैभन्दा बढी सगरमाथा आरोहणमा 45 आरोही समूहका 84 महिला र 372 पुरुष गरी कुल 456 आरोहीले आरोहण अनुमति लिएका छन्। सप्तरीको छिन्नमस्ता गाउँपालिका 4 भलुबाही नदीमा 9 वर्ष अघि निर्माण थालिएको पुल अलपत्र अवस्थामा छ। 2073 सालदेखि निर्माण सुरु भएको पक्की पुल बनाउन 3 करोड 73 लाखमा ठेक्का सम्झौता गरेर 2 करोड भन्दा बढी भुक्तानी दिँदा पनि ठेकेदारले काम अधुरै छाडेको हो।
सप्तरीको छिन्नमस्ता गाउँपालिका वार्ड नम्बर 4 भलबाही नदीमा 9 वर्षदेखि पुल अल्पत्र अवस्थामा छन्। 2073 सालदेखि नै निर्माणाधीन पुल हालसम्म बनिसकेको छैन। 9 वर्ष बित्न लाग्दा समेत पुल निर्माण नहुँदा स्थानीयहरूलाई ओहोर दोहोर गर्नलाई कठिनाइ भइरहेको छ।
अब के हो, ठेकेदार को हो, कहाँको हो, कति पैसा खाछ, किन बनाएन, त्यो अहिलेसम्म कुनै पहल कतैबाट भएको छैन जस्तो मलाई लाग्छ। अब त्यसमा के छ भने अब अहिले त पानी छैन यो खोलामा, मानौँ अब पानी आयो भने, बाढी आयो भने यो अब हाम्रो पैदल यात्रीलाई पनि एकदम समेत कठिनाइ हुने गरेको छ।
अब के कसो हो, ठेकेदार कहाँ छन्, नेपाल सरकार कहाँ छन्, अत्तो पत्तो छैन। दुनियाँको पैसा लागेको छन्, यहाँको मान्छे यति अप्ठ्यारो भएको छ, यहाँ कृषकलाई अप्ठ्यारो छ, मान्छे जान पाएको छैन। त्यहाँ डेलिभरी गर्ने जो जो छ आइमाईहरू, जसलाई जो प्रेग्नेन्सी भएको आइमाईहरू त्यहाँ अस्पताल जान पाएका छैन, एम्बुलेन्स जाने अवस्था छैन। यस्तो छ कि मोटरसाइकल पनि जाँदैन, वर्षायाममा त मान्छे हिँडेर पनि जाने अवस्था छैन।
यो पुल त लगभग 9-10 वर्षदेखि बनिरहेछ, तर अहिलेसम्म पनि तयारी अवस्थामा गएको छैन। अब कुन निकायले पैसा खाएछ अब त्यो त अब सम्बन्धित निकायले नै थाहा हुन्छ। तर।
2073 सालमा पुल निर्माण गर्नका लागि याकथुमहाङ बीपीजेभी कम्पनीले 3 करोड भन्दा बढी रकममा सम्झौता गरेका छन्। तर 9 वर्ष बित्न लाग्दा समेत पनि पुलको कार्य भने 77% मात्र भएको छ। याकथुमहाङ कम्पनीले सरकारसँग लगभग 75% भन्दा बढी रकम भुक्तानी लिइसकेका छन्। तर 9 वर्ष बित्न लाग्दा समेत पनि पुल निर्माण कार्य भने हुन सकेका छैन।
निर्माण कार्य अगाडि बढाउनको लागि हामीले मौखिक र लिखित थुप्रैचोटि ताकेता गरिसकेका छौँ। अब अहिले 14औं संशोधनको म्याद थपको प्रावधान आएको सन्दर्भमा निर्माण व्यवसायीले आएर अब म कार्य अगाडि बढाउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हजुर।
अनि अब चाहिँ केही दिनमै उहाँले तयारी गरेर कार्य अगाडि बढाउनुहुन्छ भन्ने हामीलाई जानकारी आएको छ।
9-9 वर्षसम्म पुल निर्माणको खेल मात्र गर्ने ठेकेदार कम्पनी र आधिकारिक निकायले समेत चासो देखाएका छैन। पुल निर्माणमा चासो नदेखाउँदा यहाँका स्थानीय 10वटा गाउँलाई यही बाटोबाट ओहोर दोहोर गर्नका लागि समस्या भइरहेछन्। एकातर्फ निर्माण कम्पनीले म्याद थप र बजेटको लागि माग गरिरहेछन् भने अर्कोतर्फ सरकारसँग म्याद थप र बजेट सुनिश्चितको नाटक मात्र भइरहेको छ। यसै नाटकका बीच यहाँका पुल भने 9 वर्षसम्म अल्पत्र अवस्थामा छन्। यस सन्दर्भमा सरकारले समयमै ध्यान नदिए सरकारले लगानी गरेका बजेट समेत डुब्ने अवस्था हुन्छ भने स्थानीयलाई समेत कठिनाइ हुन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अमेरिका र चीनले सोमबार 90 दिनका लागि कर नीतिमा भारी कटौती गर्ने घोषणा गरेका छन्। दुई प्रमुख ठूला अर्थतन्त्र बीचको व्यापार युद्धका कारण विश्वको वित्तीय बजारलाई तहसनहस पारेको समयमा नयाँ सहमति जुटेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी कर वृद्धिको घोषणा गरेपछि शनिबार र आइतबार भएको पहिलो वार्तापछि विश्वका दुई ठूला अर्थतन्त्रले संयुक्त वक्तव्य जारी गर्दै 3 अङ्कको करलाई 2 अङ्कमा झार्ने र वार्तालाई निरन्तरता दिने सहमति गरेका हुन्। वक्तव्यमा दुवै पक्षले आर्थिक र व्यापारिक सम्बन्धका बारेमा छलफल जारी राख्ने संयन्त्र स्थापना गर्न सहमति जनाएका छन्। यसै विषयमा कुराकानी गर्नको लागि एभी न्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनाल हामीसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ। रामप्रसाद, अमेरिका र चीनबीच भारी रूपमा जुन व्यापार नीतिलाई अगाडि परिमार्जन गरेर अगाडि बढ्ने भनेर भनिएको छ, व्यापार सम्झौताको बारेमा हामीलाई जानकारी गराउनुहोस्।
सुजन, 3 दिनसम्म स्विजरल्यान्डको जेनेभामा भएको अमेरिका र चीनका दुवै पक्षका प्रतिनिधिहरूको बीचको बैठक अहिले तत्कालका लागि 90 दिनका लागि यो सम्झौतामा परिणत भएको छ। अमेरिकाका तर्फबाट अमेरिकी ट्रेजरी सचिव स्कट बेसेन्ट, त्यसै गरेर अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रियर र चीनका तर्फबाट उप प्रधानमन्त्री हे लिफेङ सहितको प्रतिनिधि मण्डलका बीचमा स्विजरल्यान्डको जेनेभामा भएको बैठक पछि अहिले तत्कालका लागि 90 दिनका लागि र 90 दिनभित्रमा चाहिँ यसलाई पूरक सम्झौता गर्ने गरी स्थायी सम्झौता गर्ने र त्यसका लागि अर्को चाहिँ भनौँ न पछि कुनै पनि समस्या दुई देशको बीचमा व्यापारको क्षेत्रमा कुनै पनि समस्या नआउने गरी सम्झौता गर्नका निम्ति तयार गर्ने दुवै देशले चाहिँ आफ्नो पक्षबाट त्यसलाई चाहिँ वर्कआउट गर्दै एउटा सहमतिमा, स्थायी सहमतिमा पुग्ने गरी हालका लागि 90 दिनको लागि सम्झौता भएको छ। र यो सम्झौताले अहिले जुन अमेरिका र चीन बीचको मात्रै व्यापार युद्ध थिएन, यो दुई देशको बीचको यो व्यापार युद्धले संसार नै एकदमै प्रभावित भएको थियो र आज ठुलो र नयाँ ऊर्जा मिलेको महसुस संसारले गरेको छ।
जस्तो अब यो अहिले जुन किसिमको सहमति भएको छ, यो सहमतिको कारणले गर्दाखेरि अमेरिकी अर्थ बजार व्यवस्थामा त्यहाँको व्यापार प्रतिष्ठामा के कस्तो किसिमको एउटा उत्साह छाएको अवस्था छ, के भनेर त्यहाँको अखबार लगायत त्यहाँको मिडियाले के कसरी टिप्पणी गरिरहेको अवस्था छ?
अमेरिका र चीन दुवै तर्फका मिडियाहरूमा पनि अहिले एकदमै सकारात्मक कुराहरू आइरहेका छन् र दुई देशको यो जुन 90 दिनको सम्झौतालाई स्वागत गरिएको छ। र अमेरिका र चीनले मात्रै होइन, अहिले संसारभरि मिडियाहरूदेखि लिएर यो जस्तो विश्व व्यापारसँग सम्बन्धित सङ्घ संस्थाहरू, सङ्गठनहरूदेखि लिएर सबैले यसको स्वागत गरेका छन् र आज चाहिँ विश्वव्यापी रूपमा सेयर बजारले नै यसको स्वागत गरेर एकदमै हरियो र माथि उक्लेको अवस्था छ। यसको निकै राम्रो र सकारात्मक प्रभाव परेको देखिएको छ र व्हाइट हाउसले यसलाई चाहिँ एकदमै ऐतिहासिक कदम अगाडि अझै समझदारी र चाहिँ स्थायी सम्झौताका निम्ति यो चाहिँ ठोस कदम हुने भनेर स्वागत गरेको छ। त्यसै गरेर चीन सरकारले पनि यसको स्वागत गरेको छ र संसारभरिबाट यसलाई चाहिँ स्वागत गरिएको अवस्था छ।
अब एकाएक यसरी दुई अमेरिका र चीन महाशक्ति राष्ट्र जुन एउटा व्यापार युद्ध भइरहेको अवस्थामा एकाएक उनीहरू नजिक आएर सहमति गरेर जुन यो कर नीतिलाई व्यापार नीतिमा उनीहरूले केही समयको लागि यो तय गरेका छन्, यो के कारणले गर्दाखेरि, मूल कारण के हो जस कारणले गर्दाखेरि उनीहरू यो सहमतिमा आउन सके?
अमेरिकाको दाबी के छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के भन्छन् भने अमेरिकामा भित्रिने, अमेरिका आयात गरिने वस्तुहरूमा अमेरिकाले चाहिँ 10%, 15% त्यो हाराहारीमा कम चाहिँ आयात शुल्क लगाउने, तर अमेरिकाका कुनै पनि निर्यात योग्य सामानहरू, वस्तुहरूमा ती देशहरूले बढी कर लगाउने, यो चाहिँ असमानता भयो र यसलाई समानताको रूपमा चाहिँ अब दुवै पक्षले स्वीकार गर्ने गरी नयाँ चाहिँ ट्यारिफ नीति लागू गर्नुपर्छ भनेर अमेरिकाले यो व्यापार को चाहिँ यो जुन ट्यारिफको कुरा सुरु गरेको थियो। र ट्रम्पले सुरुमै भनेका थिए कि हामीले संसारका 185वटा देशहरूसँग अब अमेरिकाको पुरानो सम्झौता र यो असमान सम्झौतालाई पुनर् व्याख्या गर्नु जरुरी छ, यसलाई चाहिँ पुनर्संरचना गरिनु जरुरी छ र हामी पुनर्संरचनाका लागि ओपन छौँ भनेर उनले तथ्यसहित उनले चाहिँ यो व्यापार युद्ध सुरु गरेका थिए। र जस्तो योभन्दा अगाडि नै बेलायतसँग समझदारी भयो र तपाईँले सोधे जस्तै 10% कर लाग्ने, आयात कर लाग्ने ठाउँमा 145% चाइनिज वस्तुमा कर लागेको थियो अमेरिकाका लागि भने चीनले पनि 125% सम्म कर लगाएको थियो अमेरिकी वस्तुहरूमा। यो एकदमै अस्वाभाविक रूपमा पाँचौँ भनौँ न 5 गुणाभन्दा बढी कर, 10 गुणाभन्दा बढी कर जुन लगाउने घोषणा भएको थियो, यसले चाहिँ दुवै देशलाई आर्थिक रूपमा निकै असर परिरहेको थियो र दुवै देश आत्तिरहेको अवस्था थियो। यता अमेरिकामा पनि यसले यति असर गरिरहेको थियो कि यो ट्यारिफ चाइनाले बढाएपछि अमेरिकालाई पनि असर गरिरहेको थियो र अमेरिकाले चाइनिज वस्तुमा लगाएको जुन ट्यारिफ छ त्यसले पनि असर गरिरहेको थियो र दुवै देशलाई नेगोसिएसनमा आउनुपर्ने नै बाध्यता थियो, आउनुपर्ने थियो।
अब यो
अहिले 90 दिनका लागि आए र यो चाहिँ 90 दिन पछाडि पनि यो कन्टिन्यू हुन्छ भन्ने मलाई लाग्छ। तर 90 दिन पछाडि स्थायी रूपमा यसलाई कन्टिन्युटी दिनका निम्ति चाहिँ अब नयाँ ढङ्गको सम्झौता हुनेछ र अब त्यो विश्वव्यापी रूपमै अब पुनर्संरचना हुनेछ। व्हाइट हाउसका अनुसार चाहिँ अहिले 75वटा भन्दा बढी देशसँग यस विषयमा सहमति नेगोसिएसन अगाडि बढिसकेको छ र नेगोसिएसनका लागि 103 भन्दा बढी राष्ट्रहरू अगाडि आइसकेका छन् र आज भएको यो जुन घोषणा छ चीन र अमेरिका बीचको जुन सम्झौता छ यसले त निकै राम्रो असर परेको छ र यसले भविष्यको स्थायी अर्को सम्झौताका लागि पनि यसले ढोका चाहिँ खोलेको छ। सुसन।
रामप्रसाद, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अमेरिका सम्पादक रामप्रसाद खनाल। अमेरिका र चीनले 90 दिनका लागि कर नीतिमा भारी कटौती गरेका छन् र यो विषयमा हामीसँग कुराकानी गर्दै अब लागौँ बाँकी खबरतर्फ। सुर्खेतको भेरीगङ्गा नगरपालिकाको लेक हात्तीखालमा रहेको गिद्धे डाँडा 100 पर्यटकीय सूचीमा सूचीकृत रहे पनि ओझेलमा परेको छ। डाँडाबाट गिद्धहरू अवलोकन गर्न सकिने गिद्धे डाँडा प्रचार प्रसार हुन नसक्दा अपेक्षित पर्यटक पुग्न सकेका छैनन्।
भेरीगंगा नगरपालिका वडा नम्बर 5 को लेक हात्तीखालमा रहेको गिद्धे डाँडा धार्मिक तथा पर्यटकीय क्षेत्र समुद्र सतहदेखि 1350 मिटर उचाइमा रहेको छ। गिद्धे डाँडाबाट बबै नदीका फाँटहरू बाँके, दाङ, सल्यान र रुकुमको सिस्ने हिमाल अवलोकन गर्न सकिन्छ। यहाँ 200 प्रजाति भन्दा बढीका वनस्पतिहरू रहेका छन्।
र यहाँ 24 घन्टा हावा चलिरहेको हुन्छ। यहाँ खडेरीको धुपमा पनि बस्दा चाहिँ यहाँ गर्मी भएको महसुस हुँदैन र यहाँ 200 भन्दा माथि प्रजातिका चाहिँ यहाँ वनस्पतिहरू पाइन्छन् र यहाँ विशेष गरी काफल, लालीगुराँस हरूको चाहिँ अलिकति संरक्षण र प्रवर्धन गर्न आवश्यक छ र यसलाई हामी लागिरहेका छौँ। र यो क्षेत्रमा पर्यटकीय क्षेत्रको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ र यहाँ अर्ग्यानिक लेक हात्तीखाल अर्ग्यानिक नमुना गाउँ घोषणा भएको, यो अर्ग्यानिकमा घोषणा भएको क्षेत्र हो।
यस क्षेत्रमा रहेका गुराँस र काफलका रुखहरूलाई योजनाबद्ध तरिकाले संरक्षण गर्दै पर्यटकहरूलाई थप आकर्षित गर्न थालिएको छ। यस डाँडामा सदाबार हावा चलिरहनु र गिद्धहरू सहज रूपमा देख्न सकिनु यस क्षेत्रको अर्को महत्त्वपूर्ण विशेषता रहेको छ। 1000 सिँढीको पदयात्रापछि गिद्धे डाँडा पुग्न सकिन्छ। यो क्षेत्र महत्त्वपूर्ण गन्तव्यको रूपमा समेत रहेको छ।
यो अत्यन्तै महत्त्वको पर्यटकीय स्थल रहेछ। हामी पनि यहाँ यो पहिलोपटक, म पनि यहाँ पहिलोपटक आएँ। आउँदाखेरि यहाँको यो एउटा भ्यू पोइन्ट, यहाँबाट बाँके, बर्दिया, सुर्खेत, सल्यान, दाङ लगायतका क्षेत्रहरूको अवलोकन गर्न सकिने ठाउँ रहेछ यो।
लेक हात्तीखालको चुचुरोमा रहेको यो पर्यटकीय क्षेत्रमा आउने पर्यटकहरू निकै उत्साहित समेत हुने गर्छन्। यो गाउँलाई विषादी मुक्त गाउँको रूपमा घोषणा भइसकेको हुँदा यहाँ बस्ने पर्यटकहरूले अर्गानिक खानाको स्वाद समेत पाउने गर्छन्। प्रदेश तथा सङ्घ सरकारले गिद्धे डाँडाको प्रवर्धनका लागि सहयोग गर्नुपर्ने स्थानीय नागरिकको भनाइरहेको छ। यो पर्यटकीय क्षेत्र पश्चिम नेपालको एक महत्त्वपूर्ण गन्तव्यको रूपमा रहेको छ। पछिल्लो समय गिद्धे डाँडा धार्मिक तथा पर्यटकीय क्षेत्र प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै गएको छ। यस क्षेत्रको प्रवर्धनका लागि स्थानीय निकाय र सङ्घ सरकारले यो क्षेत्रको प्रवर्धनका लागि सहयोग गर्न आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि हरि भट्टराई, गिद्धे डाँडा धार्मिक तथा पर्यटकीय क्षेत्र, सुर्खेत।
मानव अधिकार सम्बन्धी कार्यक्रम सहरी क्षेत्रमा मात्र सीमित हुँदा सर्वसाधारणमा सचेतना नपुगेको सरोकारवालाले बताएका छन्। धादिङमा आयोजित मानव अधिकार र लोकतन्त्र सम्बन्धी छलफल तथा विचार विमर्श कार्यक्रममा सहभागीहरूले ग्रामीण भेगमा अझै चेतना अभाव देखिएको बताएका हुन्। मानव अधिकारका विषयमा जानकारी नहुँदा हननका घटनाहरू बढेको सरोकारवालाको भनाइ छ।
आम जनताले चाहिँ त्यसलाई कसरी स्वीकारेको छ या उनीहरूले कसरी लिएका छन्, यो स्थानीय तहको काम कारबाहीमा कति सन्तुष्ट छ, त्यो पनि बुझ्न जरुरी छ। र साँच्चीकै देशमा मानवाधिकारको विषय के छ या मानवाधिकारको स्थिति के छ?
मानव अधिकार हननका कुराहरू त्यो चाहिँ एउटा निश्चित एउटा चाहिँ ग्रामीण क्षेत्र, ग्रामीण भूगोल र अलिकति चेतनाको ले पछाडि परेका समुदायहरूमा चाहिँ हामी पहुँच त्यहाँ पुगेको छ।
सहभागीहरूले जिल्लामा दैनिक 3800 नागरिक भोकै बस्न बाध्य भएको बताउँदै मानव अधिकारको अवस्था चिन्ताजनक रहेको समेत बताए। ग्रामीण भेगमा मानव अधिकार सम्बन्धी चेतना अभिवृद्धि गर्नुका साथै नीति नियम निर्माण र कार्यान्वयनमा स्थानीय तह तथा सरोकारवालाको भूमिकालाई अझ सशक्त र प्रभावकारी बनाउनु पर्ने पनि उनीहरूको भनाइ छ। सप्तरीको राजविराज स्थित आइडियल सहकारी संस्था लिमिटेडको मिलेमतोमा विष्णुपुर 6 निवासी शिवकुमार यादवमाथि आमा बुबालाई बहकाई 1 करोड रुपैयाँ ऋण लिई परिवारमाथि बोझ थुपारेको आरोप लागेको छ। यादवकी आमा शम्भु देवीले पत्रकार सम्मेलन गरी आइडियल सहकारी संस्था लिमिटेडसँग 2078 सालमा जेठो छोरा शिवकुमार यादवले नवीकरण गर्ने बहानामा सहकारीमा लगेर 35 लाखको चेक र 65 लाखको ओडी लोन गरी जम्मा 1 करोड रुपैयाँ ऋण लिएर अनधिकृत खर्च गरी परिवारमाथि ऋणको बोझ थोपरेको आरोप लगाएकी हुन्। शम्भु देवीले छोराले ऋणको ब्याज समेत नतिर्दा सहकारीको दबावका कारण फागुन 5 गते श्रीमान कुसुमलाल यादवको मृत्यु भएको आरोप समेत लगाएकी छन्।
एलियै आ सब कारबार तऽ वएह करै, पैसा कौड़ी जते कमेने रहियै देने रहियै, गार्जियने वएह रहै, घरके बना देने रहियै, सब चीज ओकरे देने रहियै, एकोटा पैसा हमरा आरके नहि रखने रहियै किछो। ओकरा जे देलियै ने तब की कहलकै कि सही कर कहलकै, जाकऽ सही केलियै बैंकमे, खाली चेकमे सही करेलकै, हमरा सब सही कए देलियै। ऋणेके वजहसँ मरि गेलै, किछु नहि भेल रहै।
की भेल रहे 2 दिन पहिले?
चिट्ठी गेलै घरके नीलामी वाला, टेंशन भेलै।
कति असार कहिया?
फागुन 5 गते।
ए ई फागुन 5 गते।
हँ, फागुन 5 गते।
शम्भु देवीका कान्छा छोरा सचिन यादवले पनि सहमति बिना नै बुबा आमालाई डर त्रास तथा फकाई फुलाई पारी दाईले सहकारीसँगको मिलेमतोमा ऋण लिई अंश मागेको आरोप लगाएका छन्।
अब मम्मीलाई लिएर अब आइडियलको अध्यक्ष, अब उहाँको छोरोहरू अब के कसो छ, मेरो एउटा दाइ पनि हुनुहुन्छ, उनीहरूको मिलोमतोमा उनीहरूले के गरेको छ, 1 करोड रुपियाँ लोन उठाएको छ, त्यो मेरो बिना सहमतिको छ। अब उनीहरूले सुरुमा के कसो गरेर दियो, त्यसमा पनि एफएमबी धेरै निकालेको छ, 1 करोड 10 लाख रुपियाँ उठाएर 1 करोड दिएको छ, 90% लोन दिएको छ, जुन कि मिल्दै मिल्दैन कानुनी तरिकाले। अब उहाँहरू के कसो हो उहाँहरूले नै जानुहोस्। त्यसमा चाहिँ मेन कुरा भन्दाखेरि मेरो सहमति हुनु पऱ्यो, मेरो सहमति छैन, त्यसमा सही हिसाब छैन। त्यहाँ के गरेको छ भन्दाखेरि आफैले सही गरेको छापसाप केही पनि छैन।
शम्भुदेवी यादवको नाउँमा रहेको एक कट्ठा जग्गा धितो राखी शिव यादवले आइडियल सहकारी संस्थाबाट कर्मचारीसँगको मिलेमतोमा 1 करोड ऋण लिएको बुझिएको छ। ऋण तिर्न नसक्दा घर लिलामी हुने अवस्था आएपछि अहिले शम्भुदेवीको बिचल्ली भएको छ। हिमाली कला संस्कृतिको सम्वर्धन र प्रचार प्रसार गर्ने उद्देश्यले आजदेखि सोलुखुम्बुको सल्लेरीमा हिमाली कला सम्मेलन सुरु भएको छ। थेक्सेन पेमा छोलिङ गुम्बाको आयोजनामा सुरु भएको कला सम्मेलनमा 13 जना कलाकर्मीहरूको सहभागिता रहेको छ। सम्मेलनको पहिलो दिन आज कलाकारहरूले हिमाली संस्कृति झल्काउने चित्रहरू कोरेका छन्। जेठ 4 गतेसम्म चल्ने सम्मेलनले युवा पुस्तालाई हिमाली कला संस्कृतिमा आकर्षित गर्ने विश्वास लिएको छ। सम्मेलनका क्रममा सोलुखुम्बुका विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई दैनिक 2 घण्टा सहभागिता गराइने जनाइएको छ। कला सम्मेलन उद्घाटन समारोहमा नेपाल ललित कला प्रतिष्ठानका कुलपति नारदमणि हार्थाम छाली, सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नामगेल ज्याङबु शेर्पा, कला क्षेत्रका अग्रजहरूका साथै सोलुखुम्बुका स्थानीयको बाक्लो उपस्थिति रहेको थियो। सो अवसरमा हिमाली कला संस्कृति झल्काउने विविध सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। आगामी जेठ 2 र 3 गते नेपालमा पहिलो पटक निशुल्क राष्ट्रसेवा शक्ति साधना नशा मुक्ति शिविर आयोजना गरिएको छ। भगवती मानव कल्याण संगठनले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै आगामी शुक्रबार र शनिबार पाशुपत क्षेत्र स्थित पार्किङ ग्राउन्डमा कार्यक्रम हुने जनाएको हो। कार्यक्रममा नशा मुक्तिका लागि देश विदेशबाट 30,000 भन्दा बढीको सहभागिता रहने संगठनले जनाएको छ। शिविरमा भगवती मानव कल्याण संगठन एवं पञ्चज्योति शक्तितीर्थ सिद्धाश्रम ट्रस्टका संस्थापक सञ्चालक धर्म सम्राट युग चेतना पुरुष परमहंस योगीराज श्री शक्ति पुत्रजी महाराजले शक्ति साधनाको रहस्यबारे शिविरमा अवगत गराएपछि देश विदेशका हजारौं मानिसलाई एकसाथ नशामुक्त गराउने संगठनको दावी छ।
मानवता की सेवा करेंगे, धर्म की रक्षा करेंगे, राष्ट्र की रक्षा करेंगे, तो निश्चित रूप से संकल्प का 90% तो प्रभाव पड़ता ही है। और निश्चित रूप से हम ये मान के चल रहे हैं कि नेपाल में एक सुधारात्मक परिवर्तन अवश्य आएगा। किसी चीज को एकदम से समाप्त नहीं किया जा सकता है, लेकिन उस पर रोक लगाई जा सकती है।
दुई दिवसीय कार्यक्रममा पहिलो दिन बिहान 7 बजेदेखि 9 बजेसम्म योग ध्यान साधना शिविरको आयोजना हुनेछ। त्यस्तै दिउँसो 2 बजेदेखि 5 बजेसम्म शक्तिपुत्रजी महाराजले चेतनात्मक प्रवचन दिनेछन्। यस्तै साँझ 4 बजेदेखि 5 बजेसम्म मा दुर्गा भवानीको दिव्य आरती हुने एवं कार्यक्रमको दोस्रो दिन बिहान 7 बजे गुरु दीक्षा कार्यक्रम हुने संगठनले जनाएको छ। साथै शिविरमा निशुल्क रूपमा शक्तिजल वितरण गरिने संगठनले जनाएको छ। नशाको लत साथै मानसिक तनावबाट मुक्ति प्रदान गर्ने एवं ठूलो बिमारीमा सहायक सिद्ध हुने शक्तिजल शिविरमा निशुल्क प्राप्त गर्न सकिने बताइएको छ। काभ्रे पलाञ्चोकको बनेपामा मनाइने चण्डेश्वरी जात्रा आजदेखि सुरु भएको छ। चण्डी पूर्णिमादेखि 3 दिनसम्म जात्रा मनाउने गरिन्छ। जात्राको पहिलो दिन बिहान सबेरै पूजा चिराग यात्रा गरिएको छ। आजै बनेपा बजारबाट खाली खटलाई विभिन्न बाजागाजासहित युवाहरूले बोकेर लाहाका पालुहा भन्दै चण्डेश्वरी पुर्याउने गर्दछन्। खटलाई मन्दिर नजिक पुर्याएपछि विधिपूर्वक पूजा गरी चण्डेश्वरी देवीको मूर्तिलाई खटमा राखिन्छ। दोस्रो दिन बिहानसम्ममा सोही स्थानमा रहेको देवी सहितको खटलाई विधिपूर्वक पूजाआजा सकेर पुनः खटलाई बनेपाको बकुटोलतर्फ ल्याउने गरिन्छ। खटलाई प्राचीन लायकको दरबारसम्म पुर्याइन्छ र त्यहाँबाट चण्डेश्वरी देवीको मूर्तिलाई अर्को सानो खटमा राखेर पुनः बकुटोलमै ल्याउने गरिन्छ। मूर्तिलाई सानो खटमा राखेर पुनः चण्डेश्वरीमा पुर्याएपछि जात्रा सकिने गर्दछ। चण्डासुर दैत्यको कुमारी चण्डेश्वरीले वध गरेको खुसियालीमा जात्रा मनाउने गरिएको बताइन्छ।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। भोजपुरको टेम्के मयुङ 6 कोटमा प्रसुति भवन निर्माण गरिएको छ। सामान्य प्रसुति गराउन समेत घन्टौं लगाएर स्ट्रेचर तथा डोकोमा बोकेर भोजपुर सदरमुकाम जानुपर्ने बाध्यतामा रहेका स्थानीय गाउँमा नै सुविधा थपिने भएपछि उत्साहित भएका छन्। सामान्य प्रसुति सेवा लिनको लागि घन्टौं लगाएर स्ट्रेचर तथा डोकोमा बोकेर जिल्ला अस्पताल लैजानुपर्ने बाध्यता हट्ने भएसँगै स्थानीय उत्साहित भएका हुन्।
यहाँ चाहिँ बर्थिङ सेन्टर नहुँदाखेरि हामीलाई हाम्रो अब महिला दिदीबहिनीहरूलाई धेरै सास्ती कोट बोकेर लानु पर्थ्यो होइन। अब अहिले हाम्रो बर्थिङ सेन्टर भएपछि चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई अब धेरै सहजता हुन्छ।
यहाँ हाम्रै बर्थिङ सेन्टर नहुँदाखेरि हामी धेरै टाढो, अब कोर्टमा पनि छन त छ हाम्रो हस्पिटल, तर त्यहाँ पनि त्यहाँ भएन भने भोजपुर भनेर उता जानु पर्थ्यो। यो भएपछि चाहिँ अब धेरै राम्रो, महिलाहरूलाई आफ्नै घर गाउँमा अब बर्थिङ सेन्टर बसेपछि होइन सुत्केरी हुनको लागि अब यहीँ हुन्छ भन्ने हामीले आशा राखेका छौँ।
ओडा कार्यालयको पहलमा 25 लाख लागतमा प्रसुति भवन निर्माण भएको हो। सेवा सुरु भएपछि यहाँका गरिब तथा विपन्न परिवारलाई प्रत्यक्ष लाभ पुग्ने अपेक्षा छ।
यो चाहिँ नि हाम्रो बग्ने ठाउँहरू छ, भूगोल नै त्यस्तो भइदियो र त्यस कारणले गर्दा हामीलाई अलिकति बजेटको छ। तर यसै गरेर यहाँ माथि पनि भित्ता पनि झर्ने भएकोले गर्दाखेरि बर्खा मासमा पानी पर्ने भने त्यसलाई पनि हामीले अब त्यो ग्याबिन नभए पनि त्यहाँनिर एउटा चाहिँ नि एउटा सेफ्टीको हिसाबले गर्दाखेरि त्यो वालहरू लाउनु पर्ने भएकोले गर्दा अनि नालीहरू पटाउनु पर्ने अवस्था भएकोले गर्दाखेरि अलिकति बजेटको समस्या।
हिउँदको समयमा यातायात सेवा सञ्चालन भए पनि वर्षात याममा भने यहाँका नागरिकलाई स्वास्थ्य सेवा लिन समस्या रहेको छ। भवनलाई सुरक्षा प्रदान गर्नको लागि घेराबारासँगै पहिरोबाट बचाउन पर्खाल लगाउनु पर्ने आवश्यकता स्थानीयले औँलाएका छन्। अबको पालो एभिन्यू जाट बिजनेस। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा प्रवाह बढ्दै गएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। लामो समय सुस्त देखिएको कर्जा प्रवाह आर्थिक वर्ष 2081-82 को 9 महिनामा कर्जा प्रवाह बढेको हो। गएको 9 महिनामा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 3 खर्ब 61 अर्ब 3 करोड अर्थात् 7.1% बढेको छ। वार्षिक बिन्दुगत आधारमा भने 2081 चैत्र मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 8.3% बढेको छ। 2081 चैत्र मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जामध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 63.4% र व्यक्तिगत घर परिवार क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 36.6% रहेको छ। निजी क्षेत्रतर्फ प्रभावित कर्जामध्ये वाणिज्य बैंकहरूले कर्जा प्रवाह 7.4%ले, विकास बैंकहरूले 4.6%ले र वित्त कम्पनीहरूको कर्जा प्रवाह 6.4%ले बढेको छ। सुनचाँदी क्षेत्रले भोग्नु परेको समस्या र दीर्घकालीन समाधानलाई लिएर राष्ट्रिय भेला सम्पन्न भएको छ। नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समिति काठमाडौँको आयोजनामा 45 भन्दा बढी जिल्लाका व्यवसायी तथा कालीगढहरूको प्रतिनिधिमूलक भेला 151 सदस्यीय सङ्घर्ष समिति निर्माण र 35 सदस्यीय कार्य समिति बनाउने निर्णय गरेको छ। बैंकहरूमा मार्फत 500 ग्राम र 1 किलो मात्र सुन किन्न पाउने सिन्डिकेट प्रणाली रहेको कारण अहिले करोडौं लगानी गरेर किन्न सक्ने अवस्था नभएको भन्दै यो प्रणाली हटाउनु पर्ने व्यवसायीहरूले माग गरेका छन्। 50 ग्राम 100 ग्रामसम्ममा बैंक मार्फत सुन खरिद गर्ने वातावरण बनाउनु पर्ने सङ्घर्ष समितिका संयोजक विपिन रामुदामुले बताए।
हामी एउटा आन्दोलनको सुरुवात आजबाट थालनी गरेका छौँ। यो आन्दोलनमा देशभरिका साथीहरूलाई, व्यवसाय साथीहरूलाई जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। यो पेसा, यो व्यवसायको अवस्था परिवर्तनको लागि आजको दिनबाट सङ्घर्ष समिति 151 जनाको सङ्घर्ष मूल आयोजक समितिको सङ्घर्ष समिति तयार भएको छ र यो सङ्घर्ष समितिले हाम्रा मूलभूत पेसागत समस्याहरूलाई राज्यसँग उजागर मात्रै गर्दैन, त्यसका उपायहरू, विकल्पहरू दिएर समाधानको तर्फबाट राज्यसँग गोल्डन ह्यान्डसेक गर्छ भन्ने पनि हामीलाई यो भेलाले माइनोरिटी दिएको छ र म देशभरिका साथीहरूलाई यी कुराहरूमा विश्वस्त हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष माणिकरत्न साकेको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा जिल्ला प्रदेशबाट प्रतिनिधिमूलक ढङ्गबाट करिब 400 व्यवसायी तथा कालीगढहरूको सहभागिता रहेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू जाट स्पोर्ट्स। एभरेस्ट म्याराथनको लागि लुम्बिनीबाट लुम्बिनी पिस टर्च सगरमाथा लगिएको छ। लुम्बिनी स्थित विश्व शान्ति दीपको ज्वालालाई बुद्ध ल्याम्पलाई ओलम्पिक धावक वैकुण्ठ मानन्धरको नेतृत्वमा सगरमाथा पठाइएको छ। टर्चलाई लुम्बिनीको मायादेवी मन्दिर परिक्रमा गराई तिलौराकोट हुँदै काठमाडौँ र त्यहाँबाट सडक मार्ग हुँदै सोलुखुम्बुको सल्लेरी पुर्याइनेछ। त्यहाँबाट दुईजना धावकले पैदल मार्ग हुँदै नाम्चे पुर्याउने अन्तर्राष्ट्रिय धावक वैकुण्ठ मानन्धरले जानकारी दिए।
यहाँ हरेक वर्ष गर्दैछु। त्यो पिस टर्च चाहिँ यहाँ बालिसकेपछि हामी यहाँ टेलाकोट जान्छौँ। टेलाकोटबाट फर्केर आएपछि पहिला त वाकै गरेर जान्छौँ हामी एभरेस्ट बेस क्याम्प है। अब अहिले चाहिँ धेरै गाह्रो भएको हुनाले अब हामी चाहिँ नि सलेरीबाट हाम्रो दुईजना भाइहरू जान्छ, एभरेस्ट बेस क्याम्प जान्छ। एभरेस्ट बेस क्याम्पबाट फेरि दौडेर उनीहरू आइसकेपछि त्यो जुन लास्टमा म्याराथन हाम्रो फिनिसिङ हुन्छ, त्यो फिनिसिङमा अब राजदूत आउँछन् भने अब को आउँछ त्यहाँ मेन उनीहरूलाई हर्षात्मक हामी।
त्यहाँबाट टर्चलाई सगरमाथाको आधार शिविर पुर्याई एभरेस्ट म्याराथनको सुरुवात गरिनेछ। लुम्बिनीलाई सगरमाथासँग सिधा जोड्न लुम्बिनी पिस टर्चले सहयोग पुर्याउने अपेक्षा गरिएको छ। 21औं संस्करणले एभरेस्ट म्याराथनका 32 देशका धावकहरूबीच विश्व शान्तिको लागि टर्च परिक्रमा गराइने तयारी छ।
हाम्रो नेपालको दुईटा ठुला धरोहरहरू छन्, एउटा लुम्बिनी, एउटा सगरमाथा। यदि यो लुम्बिनी र सगरमाथालाई पनि हामीले जोडेर एउटा अङ्ग चाहिँ कस्तो बनाउन सक्यौँ भने जुन सगरमाथा र लुम्बिनी जोडिएको भन्नुहोस् न, बुद्ध माथा अथवा सगर बुद्ध भन्ने प्रडक्ट बनाउन सक्यो भने यो दुवै क्षेत्रको विकास हुन्छ भन्ने हामीले एउटा परिकल्पना गरेर विगत 19-20 वर्षदेखि हामीले लुम्बिनीबाट जसरी ओलम्पिक टर्च संसारमा लगिन्छ ओलम्पिक गेम सुरु हुनु अगाडि, त्यस्तै रूपमा यसलाई चाहिँ हामीले चाहिँ यो टर्चको नाउँ चाहिँ हामीले लुम्बिनी टर्च भनेर राखेका छौँ।
टर्चलाई लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानिन राईले हस्तान्तरण गरेका हुन्। सगरमाथा दिवस 29 मे 15 जेठमा सगरमाथा आधार शिविरबाट नाम्चेसम्म विश्वकै अग्लो स्थानमा एभरेस्ट म्याराथन हुने गरेको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
रुकुम पश्चिमको सानेभेरी गाउँपालिका 10 तिमलेमा स्कर्पियो गाडी दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। सोमबार दिउँसो लु प्र 02 001 च 0177 नम्बरको स्कर्पियो दुर्घटना हुँदा सानेभेरी गाउँपालिका 10 घर भई हाल दाङको तुलसीपुरमा बस्दै आएका 50 वर्षीय नरबहादुर ओलीको घटनास्थलमै मृत्यु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक प्रसारण सेवाले देश र जनतालाई पहिलो प्राथमिकता दिएको बताएका छन्। आज वीरेन्द्रनगर सुर्खेतमा उनले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई हेर्ने दृष्टिकोण समेत बदलिएको बताएका हुन्।
खास खास
अबको पालो एभिन्यू च्याट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशका विभिन्न भागमा बदलिरही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू र बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।